आजको कार्यक्रम सम्बन्धमा के भनिदिनु नि त ल, यसो राखौँ न त हामी।
आज यो 8औं बाँदरमुढे द्वन्द्व 2062 जेठ 23 गते एउटा अप्रिय घटना घट्यो।
हजुर, यता आउनुहोस्।
त्यसलाई हामीले आज 8औं कालो दिनको रूपमा यो शोकसभा समारोह मनाउन गइरहेका छौँ। यस कार्यक्रममा हाम्रो दीप प्रज्वलन कार्यक्रम हामीले सकिसकेका छौँ। अब शोकसभा मन्तव्य राख्ने कार्यक्रम हामीले केही समयमै राख्दछौँ र यसको लागि बाहिरबाट भनौँ हाम्रो वरिष्ठ पत्रकार युवराज घिमिरे, कनकमणि दीक्षितजीहरू, विभिन्न एफएम रेडियो, विभिन्न पत्र पत्रिकाबाट पत्रकार बन्धुहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। हाम्रो बिच बाटोमै हामी आइपुगेका छौँ, हामी आउँदैछौँ भनेको हुनाले हामीले यो कार्यक्रमलाई केही समय वेट गरेका छौँ।
ए अनि यो छ नि तपाईँको जुन प्रचण्ड, भूतपूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ घटना सम्बन्धमा चाहिँ क्षमा माग्दै यहाँ चाहिँ यो पीडितहरूको राहतको निम्ति 60 लाखको बजेट ल्याएँ भनेर घोषणा गर्नुभएको थियो नि, त्यो चाहिँ तपाईँले अस्वीकार गर्नुभयो अरे, कुरो के हो यसो बताइदिनु न।
हजुर, प्रचण्डजीले जुन 60 लाखको बजेट ल्याउनु भएको, यदि मैले त अहिले साँचो अर्थमा भन्नुपर्छ भने हामीले दसैँमा खाने भनेर पालेको बोको दसैँको अष्टमीका दिन कराउँदै थियो, दशमीका दिनदेखि त्यो बोको कराएको अर्थ रहन्छ रहँदैन भनेर सोच्नुपर्ने अवस्था छ।
सब
उहाँले फुलबारीमा ल्याएको प्याकेज, माडी महोत्सवमा ल्याएको प्याकेज, उहाँले जे बोल्नुभएको छ त्यो गरेर पुर्याउने। यदि सच्चा नेता हो, जनक्रान्तिकारी नेता हो भने उहाँले पीडितको हितका लागि हुने गरेर ल्याउनुपर्छ। यसरी नै उहाँले जनतालाई ढाँडछल गर्ने, द्वन्द्व पीडितहरूलाई ढाँडछल गर्नुहुन्छ भने भोलि बाँदरमुढेमा 38 जनाका परिवार उठे भने उहाँको परिवारमा पनि कोही रहन नसक्ने अवस्था सिर्जना हुने किसिमको वक्तव्य उहाँले दिनुभएको छ। म द्वन्द्व पीडितको अध्यक्ष समितिले बाँडफाँड गर्न पाउनेछ त्यो रकम भनेर उहाँले माडी महोत्सवमा भाषण गर्नुभयो। त्यसले गर्दा 75 जिल्लाका पीडितहरूले यहाँ फोन गरिरहेका छन्, जहाँ कि जुन रकम एउटा विकास योजनाको क्रममा जीविसमा आएको छ, यो नेकपा माओवादीको प्रचण्डले दिएको बजेट होइन, यो योजना विकासको बजेट हो। त्यही योजना विकासको बजेटलाई हाम्रो पीडितका हितका लागि नभएको हुनाले यो रकम हाम्रो हितका लागि छैन भनेर हामीले अस्वीकार गरेका हौँ।
तपाईँले अस्वीकार गर्नुभयो, अब लिनुहुन्न त्यो।
हामी त्यो रकम लिएर काम गर्न सक्दैनौँ। यदि त्यो रकम हाम्रो हितका लागि हो भने जिल्ला विकास समितिले त्यो कार्यक्रम सम्पन्न गरेर हामीलाई हस्तान्तरण गर्यो भने हामी स्वीकारयोग्य हुन्छ।
यो घटनाको पीडितको अब एउटा तपाईँ पीडितको आफ्नो मान्छे पनि हुनुभयो, तपाईँको चाहिँ अब तपाईँहरूको आफ्नो चाहिँ माग चाहिँ के हो त अहिले राज्यसँग भनौँ न?
हाम्रो राज्यसँगको पहिलो माग भनेको त हामीले न्यायोचित कानुनी व्यवस्थाको प्रावधान सुरु गरेर यो द्वन्द्व मचाउने मान्छेहरूलाई कारवाही होस्, कानुनी कठघरामा उभ्याइयोस् र पीडितहरूले न्यायोचित क्षतिपूर्ति पुनः परिपूरणको व्यवस्था गरियोस् भन्ने हाम्रो माग हो।
हजुर।
यी पीडितका छोराछोरीले उच्च शिक्षासम्म निःशुल्क पढ्न पाउन् भन्ने हाम्रो माग हो। यो व्यवस्था जहिलेसम्म कायम कार्यान्वयन हुँदैन तबसम्म पीडितहरूको आन्दोलन, पीडितहरूको यो व्यथा यत्तिकै रहन्छ। यदि प्रचण्डले माडी महोत्सवमा बोले जस्तै बोल्ने मात्रै हो भने यो निश्चित रूपमा फेरि द्वन्द्व पीडितहरूले नेकपा माओवादीले सञ्चालन गरेको त 10 वर्ष जनयुद्धभन्दा अझ ठुलो जनयुद्ध हुन भोलि नेपालमा सम्भावना हुन्छ द्वन्द्व पीडितहरूबाट।
तपाईँले जुन बोलिरहनु भएको छ यो कुरा तपाईँको देश विदेशमा बस्ने नेपालीहरूले पनि हेर्नुहुन्छ, उहाँहरूलाई तपाईँहरूको एउटा केही आफ्नो सन्देश तपाईँ के दिन चाहनुहुन्छ?
म
यो घटना किन सबैले हेर्नुहुन्छ, सबैलाई थाहा छ बाँदरमढी घटना होइन
यो घटना सबैले हेर्ने क्रममा म देश विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइहरूलाई सर्वप्रथम त म उहाँबाट पनि, हामीलाई कतारबाट पनि द्वन्द्व पीडितका लागि केही रकम सहयोग गर्नुभयो।
नेपालीहरू?
हरेक गाविसमा भने पनि यहाँ दुईटा एम्बुलेन्सहरू यस्तै घटना परेको बेला असुविधालाई सुविधा होस् भनेर एम्बुलेन्सहरू प्रदान गर्नुभयो। त्यस्तो एउटा सेवा गर्ने एउटा सामाजिक मान्यता राख्ने साथीहरू सबैलाई म पहिलो कुरो त धन्यवाद दिन चाहन्छु।
हजुर
विदेशमा बसेर पनि बरु अब एकपटक यो स्मारक बनेको छ, हाम्रो यो अधुरो छ, खोलाले कुनै दिन लान सक्छ कि भन्ने अवस्थामा छौँ। बरु उहाँहरूले 1-2 रुपियाँ काटेर यो केही रकम फेरि त्यसरी नै एम्बुलेन्स पठाए यहीँ गरेर सहयोग गरिदिनु भयो भने यो स्मारकलाई हामीले हराभरा र संरक्षण गरेर केही अगाडि बढाउन सक्छौँ कि भन्ने आशा र अनुरोध पनि राख्छु। यदि उहाँहरू आफै मरेर हामीलाई सहयोग गर्न हामी भन्न सक्दैनौँ।
हजुर, तपाईँको शुभ नाम भनिदिनु दाइलाई।
केही मेरो शुभ नाम मुक्तिनाथ न्यौपाने, मेरो घर अयोध्यापुरी 6 जीवनपुर र म बाँदरमुढे पीडित समितिको सङ्घर्ष समितिको अध्यक्ष।
हजुर, हवस् ल, हवस् ल, धन्यवाद है त।
हस्, धन्यवाद।